नमस्कार। शिक्षक सेवा आयोग, लोक सेवा आयोग तथा अन्य आयोग वा सामान्य ज्ञानको बारेमा जानकारी सहितको अडियो भिडियो अबदेखि क्रमशः रूपमा यसै च्यानल मार्फत प्रसारण हुने भएकोले उक्त अडियो भिडियोहरू हेर्न र सुन्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब सुरु गर्छु शिक्षक सेवा आयोग अन्तर्गत आधारभूत तह वा माध्यमिक तहको पाठ्यक्रममा भएको खण्ड क सामान्य ज्ञान अन्तर्गतको 1 नम्बरको ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत 1 नम्बरमा सौर्यमण्डल अन्तर्गत पनि सूर्य, ग्रह, उपग्रह र तारा रहेका छन्। 2 नम्बरमा छ पृथ्वी। पृथ्वी अन्तर्गत पृथ्वीको परिचय, उत्पत्ति र गति रहेको छ। आज ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत सौर्यमण्डल र पृथ्वीको बारेमा यस भिडियोमा जानकारी गराउन जाँदैछु। सुरुमा रहेको छ सूर्य, सन। पृथ्वीबाट सबभन्दा नजिकको तारा सूर्य हो। पृथ्वीबाट सूर्य 14,95,97,900 किमी टाढा रहेको छ। यसको तापक्रम बाह्य सतहमा 5500 र केन्द्रमा 1,50,00,000 सेन्टिग्रेड छ। सूर्यको प्रकाशको गति करिब 3 लाख किमी प्रति सेकेन्ड छ। सूर्यको प्रकाशलाई पृथ्वीमा आइपुग्न करिब 8 मिनेट लाग्दछ। सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो र 3,33,000 गुणा गह्रौँ छ। सूर्यमा हाइड्रोजन 70%, हिलियम 28%, अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, आल्मुनियम जस्ता तत्त्वहरू छन्। सूर्यको व्यास पृथ्वीको भन्दा 100 गुणा बढी छ। सूर्यका 9वटा ग्रहहरू छन्। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्ड जसको आफ्नो प्रकाश हुँदैन त्यसलाई नै ग्रह भनिन्छ। सूर्यसँग सम्बन्धित बुँदाहरू। सूर्य आकाशमा चम्किने विशाल तारा हो। यसको व्यास 13,48,446 किमी छ। सूर्यको 13 लाख भागमा एक भाग बराबर मात्र पृथ्वी रहेको छ। सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। पृथ्वीमा 1 किलोग्राम भएको वस्तु सूर्यमा 28 किलोग्राम हुन पुग्दछ। पृथ्वीदेखि सूर्यको दूरी 14 करोड 95 लाख किमी, 9 करोड 30 लाख माइल भएको हुनाले 2 अरब भागको एक भाग तापक्रम पृथ्वीमा आउँछ। सूर्य सम्बन्धी महत्त्वपूर्ण तथ्यहरू। पृथ्वीबाट सूर्यको औसत दूरी 14,95,98,900 किमी रहेको छ। त्यस्तै व्यास 13,91,980 किमी रहेको छ। त्यस्तै क्रोडको तापमान 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड लगभग रहेको छ। त्यस्तै प्रकाश मण्डलको तापमान 5760 डिग्री सेन्टिग्रेड रहेको छ। त्यस्तै रोटेसन अवधि 25.38 दिन विषुवत रेखाको सापेक्ष 33 दिन ध्रुवीयको सापेक्ष रहेको छ। सूर्यमा रासायनिक मिश्रण हाइड्रोजन 71%, हिलियम 26.5%, अन्य तत्त्व 2.5% रहेको छ। सूर्यको सम्भावित आयु 10 बिलियन वर्ष लगभग रहेको छ। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्ने समय 8 मिनेट 16.6 सेकेन्ड रहेको छ। सूर्य सम्बन्धी यो जानकारीपछि अब कुरा गर्छु ग्रह सम्बन्धी। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्ड जसको आफ्नो प्रकाश हुँदैन त्यसलाई नै ग्रह भनिन्छ। ग्रहहरू निम्न प्रकारका छन्: बुध ग्रह, शुक्र ग्रह, पृथ्वी, मङ्गल ग्रह, बृहस्पति ग्रह, शनि ग्रह, अरुण ग्रह, वरुण ग्रह र यम।
सुरुमा कुरा गर्छु बुध ग्रहको बारेमा। बुध ग्रह सौर्य परिवारको सबभन्दा सानो ग्रह बुध हो। यो सूर्यबाट 5,79,09,100 किमी टाढा छ। यसको व्यास 4878 किमी छ। यो ग्रहलाई सूर्यको परिक्रमा गर्न 88 दिन र आफ्नो कक्षको परिक्रमा गर्न 59 दिन लाग्दछ। यो ग्रहमा वायुमण्डल छैन। यो ग्रहको उपग्रह पनि छैन। यो ग्रह सूर्यबाट सबभन्दा नजिकको ग्रह हो। यो ग्रहलाई बिहानको तारा पनि भनिन्छ। सौर्य परिवारको सबैभन्दा सानो ग्रह। यसको व्यास 4837 किमी। यसको सूर्यलाई एक फन्को मार्न 88 दिन लाग्ने। यहाँ कुनै जीव तथा वनस्पतिको उत्पत्ति हुन सक्दैन, किनकि यो सूर्यबाट नजिक हुनुका साथै यसमा वायुमण्डल पनि छैन। बुध ग्रह सूर्योदयभन्दा केही अगावै उदाउने हुँदा यसलाई बिहानको तारा पनि भनिने। यसका कुनै उपग्रह समेत छैनन्। बुध ग्रहपछि अब कुरा गर्छु शुक्र ग्रहको बारेमा। शुक्र ग्रहको व्यास 12,102 किमी छ। यो सूर्यबाट करिब 10,82,08,900 किमी टाढा रहेको छ। यसको सतहको तापक्रम 400 डिग्रीसम्म पुग्छ। यो ग्रहलाई सूर्यलाई परिक्रमा गर्न 225 दिन लाग्छ भने आफ्नो कक्षको परिक्रमा गर्न 243 दिन लाग्छ। यो ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ। यो बुधपछि सूर्यबाट नजिकको ग्रह हो। यस ग्रहको कुनै उपग्रह छैन। यो सूर्यदेखि 10.7 करोड किमी दूरीमा रहेको छ। यसको व्यास 12,872 किमी रहेको छ। यसको आकार तथा औसत घनत्व लगभग पृथ्वीको बराबर छ। यो सबैभन्दा चम्किलो ग्रह हो। अक्षमा एक फन्का मार्न 23 घण्टा 21 मिनेट लाग्दछ। यो प्राय सूर्यास्त भए पश्चात पश्चिम दिशामा चम्कने हुँदा साँझको तारा पनि भनिन्छ। यसमा 225 दिनको एक वर्ष हुन्छ। यसमा अधिकतम ताप 1000 हुनाले कुनै जीव रहँदैन। यसको कुनै उपग्रह समेत छैन। शुक्र ग्रह पछि कुरा गर्छु अब पृथ्वीको बारेमा। ग्रह अन्तर्गत पर्दछ पृथ्वी। पृथ्वी सूर्यबाट तेस्रो नजिकको ग्रह हो। यो पाँचौं ठुलो ग्रह हो। यसको औसत व्यास 12,800 किमी छ। यो सूर्यबाट 14,95,97,900 किमी टाढा छ। पृथ्वीलाई सूर्यको परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनेट र आफ्नो कक्षको परिक्रमा गर्न 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड लाग्छ। पृथ्वी मानव प्राणी आवास भएको एक महत्त्वपूर्ण ग्रह हो। यस ग्रहको एउटा उपग्रह चन्द्रमा हो। यसको व्यास 12,832 किमी रहेको छ। यसले अक्षमा एक फन्का मार्न 23 घण्टा 56 मिनेट लगाउँछ। दिनको एक वर्ष मानिने हुँदा बाँकी रहेको 6 घण्टा जोडेर 4 वर्षमा एक दिन बढ्दछ र त्यो वर्ष 366 दिनको हुन्छ र त्यस वर्षलाई अधिक वर्ष मानिन्छ। अनुमानित आयु रहेको छ 45,000 लाख वर्ष। त्यस्तै अनुमानित आयुपछि आवरण क्षेत्रफल रहेको छ 19,69,50,000 वर्ग माइल। त्यस्तै स्थल खण्ड रहेको छ 5,75,10,000 वर्ग माइल। त्यस्तै जलखण्ड रहेको छ 13,94,40,000 वर्ग माइल, जसलाई 71.50%। त्यस्तै भूमध्य रेखीय परिधि रहेको छ 39,08,043 किलोमिटर। त्यस्तै अक्षांशीय परिधि रहेको छ 39,746 किलोमिटर। त्यस्तै आयतन रहेको छ 26 अरब क्युबिक माइल। पृथ्वीको एक उपग्रह छ जुन चन्द्रमा हो। चन्द्रमाको व्यास 3459 किमी छ। यसले पृथ्वीलाई एक चक्कर लगाउन 27 दिन र 8 घण्टा लाग्दछ। त्यस्तै अर्को ग्रह रहेको छ मङ्गल ग्रह। मङ्गल ग्रह मङ्गल सूर्यबाट चौथो नजिकको ग्रह हो। यो ग्रह सूर्यबाट 22,79,40,500 किमी टाढा पर्दछ। यो ग्रहलाई सूर्यको परिक्रमा गर्न 687 दिन र आफ्नो कक्षको परिक्रमा गर्न 24 घण्टा 37 मिनट 23 सेकेन्ड लाग्दछ। दिउँसो यो ग्रहको तापक्रम पृथ्वीको बराबर र राति 38 डिग्री पुग्छ। यो ग्रहका फाबोस र डिमेस नाम गरेका दुईवटा उपग्रह छन्। यो ग्रहमा वायुमण्डल विद्यमान छ। यो ग्रहलाई रातो ग्रह पनि भनिन्छ। यसको व्यास 6761 किमी छ। यो पृथ्वीको नजिकको ग्रह हो। यसको व्यास 7014 किमी छ। यसले आफ्नो कक्षमा एक चक्कर लगाउन 687 दिन लाग्ने हुँदा यहाँको एक वर्ष पृथ्वीको 2 वर्ष जति हुन्छ। दिउँसो यस ग्रहको तापक्रम पृथ्वी बराबर र राति 380 सेन्टिग्रेड पुग्दछ। यस ग्रहमा वायुमण्डल विद्यमान छ। यस ग्रहलाई रातो ग्रह पनि भनिन्छ किनकि पृथ्वीबाट हेर्दा यो रातो देखिन्छ। मङ्गलका फोबस वा डिमोस नामका दुई उपग्रहहरू छन्। त्यस्तै अर्को ग्रह रहेको छ बृहस्पति। बृहस्पति सौर्यमण्डलको सबभन्दा ठुलो ग्रह बृहस्पति हो। यो सूर्यबाट पाँचौं स्थानमा अवस्थित छ। यो सूर्यबाट 77,83,33,000 किमी टाढा छ। यो ग्रहलाई सूर्यको परिक्रमा गर्न 1.9 वर्ष र आफ्नो कक्षको परिक्रमा गर्न 9 घण्टा 50 मिनट 30 सेकेन्ड लाग्दछ। यसको व्यास 1,42,867 किमी छ। यसको वायुमण्डलमा हाइड्रोजन, हिलियम, मिथेन, आमोनिया आदि ग्यास पाइन्छ। यस ग्रहका 16वटा उपग्रहहरू छन्। सौर्यमण्डलको सबैभन्दा ठुलो र चम्किलो ग्रह। यो हरेक 13 महिनामा पूर्वोदय भएर रातभर आकाशमा देखिन्छ। यस ग्रहलाई सूर्यको परिक्रमा गर्न 11.9 वर्ष, आफ्नो कक्षको परिक्रमा गर्न 9 घण्टा 50 मिनट 30 सेकेन्ड लाग्ने। यसको वायुमण्डलमा हाइड्रोजन लगभग 90% र हिलियम लगभग 10%, न्यून एमोनिया, मेथन र पानी बाष्प रहेको पाइन्छ। यसमा 16वटा उपग्रहहरू रहेका मानिन्छन्। अब कुरा गर्छु अर्को ग्रह शनिको। शनि ग्रह बृहस्पति पछिको दोस्रो ठुलो ग्रह शनि हो। यो सूर्यबाट छैटौँ स्थानमा अवस्थित छ। यो सूर्यबाट 1,42,69,78,000 किमी टाढा छ। यसको व्यास 1,20,500 किमी छ। यसको सूर्यको परिक्रमा गर्न 29.1/2 वर्ष र आफ्नो कक्षको परिक्रमा गर्न 10 घण्टा 14 मिनट लाग्दछ। यसको वायुमण्डलमा अमोनिया र मिथेन ग्यास पाइन्छ। यसको तापक्रम 153 डिग्री छ। यस ग्रहका 23वटा उपग्रह छन्। यसको तापक्रम 153 सेन्टिग्रेड छ। यो ग्रह सर्वप्रथम ग्यालिलियोले पत्ता लगाएका थिए। यो बृहस्पतिको पछिल्लो दोस्रो ठुलो ग्रह हो। यसको व्यास 1,20,500 किमी रहेको छ। यसले सूर्यको परिक्रमा गर्न 29.1/2 महिना लाग्दछ। यसले आफ्नो कक्षमा परिक्रमा गर्न 10 घण्टा 14 मिनट लगाउँछ। यो ग्रह सर्वप्रथम ग्यालिलियोले पत्ता लगाएका हुन्। यस ग्रहको तापक्रम 1530 सेन्टिग्रेड रहेको छ। यसको वायुमण्डलमा अमोनिया र मिथेन ग्यास पाइन्छ। यसका 23वटा उपग्रह छन् भनिन्छ। केहीको नाम माइमस, अर्को छ टेथिस, त्यस्तै अर्को छ इन्सेलाडस, अर्को छ डिएन, अर्को छ रोआ, अर्को छ टिटान, त्यसपछि हाइपरियन, अर्को आइटिप्स र फोइबे आदि रहेका छन्। यो पहेँलो देखिने भएकाले पहेँलो ग्रह पनि यसलाई भनिन्छ। त्यस्तै यसको वरिपरि अर्को रिङ जस्तो पनि देखिन्छ। त्यस्तै अर्को ग्रह रहेको छ अरुण। अरुण ग्रह रहेको छ। यो ग्रह सूर्यदेखि सातौं स्थानमा अवस्थित छ। यो ग्रह सूर्यदेखि 22,87,09,91,000 किमी टाढा छ। यो ग्रहले सूर्यलाई परिक्रमा गर्न 84 वर्ष र आफ्नो कक्षलाई परिक्रमा गर्न 11 घण्टा लाग्छ। यसको वायुमण्डलमा मिथेन ग्यास छ। यसको तापक्रम 184 सेन्टिग्रेड छ। यस ग्रहका 16वटा उपग्रहहरू छन्। यसले सूर्यलाई परिक्रमा गर्न 84 वर्ष र आफ्नो कक्षामा परिक्रमा गर्न 11 घण्टा लगाउँछ। आफ्नो कक्षामा घुम्ने क्रममा पृथ्वीको विपरीत भएको हुँदा यहाँ सूर्य पश्चिममा उदाएर पूर्वमा अस्ताउँछ। यहाँ 11 घण्टाको एक दिन हुन्छ। यस वायुमण्डलमा हाइड्रोजन 85%, हेलियम 12% र मिथेन 3% रहेको छ। यसका मिरन्डा, एरिएल, टिटानिया, अम्ब्रिल र ओबेरन गरी 5 उपग्रह रहेका छन्। मिरन्डा बाहेक सबै विपरीत दिशामा घुम्दछन्। हाल यसका 16 उपग्रह छन् भनिन्छ। त्यस्तै अर्को ग्रह रहेको छ वरुण ग्रह। वरुण ग्रह यो सूर्यदेखि 8औं स्थानमा अवस्थित छ। यो सूर्यबाट 4,49,70,000 किमी टाढा रहेको छ। यसको व्यास 49,748 किमी छ। यसको वायुमण्डलमा मिथेन ग्यास छ। यसले सूर्यलाई परिक्रमा गर्न 164.8 वर्ष र आफ्नो कक्षाको परिक्रमा गर्न 16 घण्टा लाग्छ। यसको तापक्रम 179 डिग्री सेल्सियस छ। यस ग्रहका 8 उपग्रहहरू रहेका छन्। यसको रङ्ग आकाशे निलो देखिन्छ। यसको वायुमण्डलमा 85% हाइड्रोजन, 13% हिलियम र 2% मिथेन रहेको छ। यसले सूर्यको परिक्रमा गर्न 164.8 वर्ष लगाउँछ र आफ्नो कक्षामा भने 16 घण्टा लगाउँछ। यहाँ 16 घण्टाको एक दिन हुन्छ। यसको तापक्रम 179 डिग्री सेल्सियस मानिन्छ। यसका 8वटा उपग्रह पत्ता लागिसकेका छन्, जसमध्ये ट्राइटन, नेरिड, प्रोटेउस आदि हुन्। त्यस्तै अर्को ग्रह रहेको छ एम। एम ग्रह रहेको छ अर्को। एम ग्रह चाहिँ सूर्यबाट सबभन्दा टाढा रहेको ग्रह एम हो। यो सूर्यदेखि 5 अरब 91 करोड 35 लाख 10 हजार किमी टाढा छ। यो ग्रहको व्यास 3000 किमी छ। यो ग्रहलाई सूर्यको परिक्रमा गर्न 248.54 वर्ष र आफ्नो कक्षाको परिक्रमा गर्न 6 दिन 9 घण्टा 18 मिनट लाग्दछ। यो ग्रहको एउटा उपग्रह छ। यो ग्रह सन् 1930मा CW टमवाकले पत्ता लगाएका थिए। सन् 1930मा नवौं ग्रहमा गणना गरिएकोमा अन्तर्राष्ट्रिय खगोलविदहरूको सङ्घ IAUले सन् 2006 सेप्टेम्बर 1मा ग्रहको सूचीबाट हटाउने निर्णय गरिएको छ। यो ग्रह सन् 1930मा CW टमवाकले पत्ता लगाएका हुन्। यस ग्रहको व्यास 3000 किमी छ। यसलाई सूर्यको परिक्रमा गर्न 248.54 वर्ष र आफ्नो कक्षामा 6 दिन 9 घण्टा 18 मिनट लाग्छ। यो ग्रह मिथेन र नाइट्रोजनको मिश्रण भएको अनुमान छ। यसको बाहिरको तापक्रम 220 डिग्री सेन्टिग्रेड छ। त्यस्तै कुरा गर्छु अब उपग्रहको बारेमा। उपग्रहहरू के कति रहेका छन् त? अब मङ्गल ग्रहको उपग्रह फोबोस र डिमोस नामक दुई उपग्रह छन्। त्यस्तै बृहस्पति ग्रहको उपग्रहमा 16वटा उपग्रह। त्यस्तै शनि ग्रहको उपग्रह 23 उपग्रह छन्। Mimas, Tethys, Enceladus, Dione, Rhea, Titan, Hyperion, Iapetus, Phoebe आदि हुन्। त्यस्तै अरुण ग्रहको पनि 16वटा उपग्रह रहेका छन्। मिरन्डा, एरिएल, टिटानिया, अम्ब्रिल र ओबेरन आदि हुन्। त्यस्तै वरुण ग्रहको पनि 8वटा उपग्रह छन्, जसमध्ये ट्राइटन, नेरिड, प्रोटेउस आदि हुन्। एम ग्रहको सन् 1930मा नवौं ग्रहमा गणना गरिएकोमा अन्तर्राष्ट्रिय खगोलविदहरूको सङ्घ IAUले सन् 2006 सेप्टेम्बर 1मा ग्रहको सूचीबाट हटाउने निर्णय गरेको छ। त्यस्तै चन्द्रमा आफैमा नेचुरल उपग्रह हो। अब कुरा गर्छु धूमकेतुको बारेमा। धूमकेतु पुच्छ्रे तारा। धूमकेतुको टाउकाको भाग वा अगाडिको भाग ज्यादै चम्किलो देखिन्छ र त्यसको एउटा लामो चम्किलो पुच्छर पनि हुन्छ। यो पुच्छर कहिलेकाहीँ त यति लामो हुन्छ कि सूर्य र पृथ्वीको दूरीसम्मको पनि हुन्छ। पुच्छ्रे तारा यो ग्रहभन्दा फरक हुन्छ। यो ग्यासजन्य पदार्थबाट बनेको हुन्छ। यसले सूर्यलाई परिक्रमा गर्दछ।
यो कहिले सूर्यको नजिक कहिले टाढा रहन्छ। सूर्यको नजिक आउँदा तीव्र किरणद्वारा ठोस ग्यासमा बदलिन पुगी पुच्छर देखिन्छ। पुच्छर देखिने हुँदा यसलाई पुच्छरे तारा भनिन्छ। प्रत्येक 76 वर्षमा देखिने पुच्छरे ताराको नाम इङ्ल्यान्डका खोजकर्ता एडमन्ड हेलीको नामबाट पुच्छरे ताराको नाम प्रचलनमा आएको छ। ब्ल्याक होल सम्बन्धी अर्को जानकारी। ब्रह्माण्डको आश्चर्यमूलक अपार गुरुत्वाकर्षण शक्ति भएको अन्धकारमय अदृश्य भागलाई नै ब्ल्याक होल भनिन्छ। यसले जस्तोसुकै वस्तुलाई कुनै अस्तित्व बाँकी नराखी हराइदिन सक्छ। यस होलको बारेमा सर्वप्रथम 18औं शताब्दीतिर चर्चा गरिएको थियो। यसले आफूतिर आउने कुनै पनि वस्तुलाई आफ्नो शक्तिशाली गुरुत्वाकर्षण शक्तिले तान्ने र वस्तुहरूलाई आफूतिर हुत्याएर बेजोडले घुमाएर दृश्य जगतबाट बेपत्ता पार्दछ। शिक्षक सेवा आयोग, लोक सेवा आयोग तयारी सम्बन्धी यस भिडियोमा मैले पृथ्वीको परिचय, उत्पत्ति र गतिको बारेमा पनि जानकारी गराउँछु भनेको थिएँ, तर भिडियो लामो भएको कारणले गर्दा त्यसको बारेमा अर्को भिडियोमा बाँकी कुराहरू गर्नेछु। अहिलेको लागि नमस्कार।